नमस्ते साथीहरू, आज म नबिल ब्याङ्क र ग्लोबल I'm ब्याङ्कको थर्ड क्वार्टर रिपोर्ट अनुसार यिनीहरूको फन्डामेन्टल इन्डिकेटर के कस्तो छ, जस्तै paid up capital, reserves, distributable profit, EPS, NPL, book value र पी रेसियोको आधारमा यी दुईटाको अवस्था कस्तो छ, कुनको राम्रो छ, कुनको अवस्था कस्तो छ भनेर कम्पेरिजन गर्न गइरहेको छु। भिडियो सुरु गरौँ साथीहरू। अब पहिलो सूचक रहेको छ paid up capital. Paid up क्यापिटलको आधारमा हेर्नु पर्दाखेरि नबिल ब्याङ्कको 27.05 अर्ब रहेको छ, ग्लोबल I'm ब्याङ्कको 38.11 अर्ब रहेको छ। पहिलो पेड अप क्यापिटलको आधारमा महँगो ठुलो देखियो ग्लोबल ब्याङ्क, दोस्रोमा रह्यो नबिल ब्याङ्क। अर्को सूचक रहेको छ रिजर्भ्स। रिजर्भ्सको आधारमा हेर्नुपर्दा नबिल ब्याङ्कको 31.95 अर्ब रहेको छ भने ग्लोबल I'm ब्याङ्कको 24.45 अर्ब छ। यसरी हेर्दाखेरि नबिल ब्याङ्कको पेड अप क्यापिटलभन्दा रिजर्भ्स बढी देखियो, त्यही भएर यसले वर्षपछि राम्रो डिभिडेन्ड दिने गरेको छ। अर्को सूचक रहेको छ डिस्ट्रिब्युटेड प्रफिट। यसको आधारमा हेर्नु पर्दाखेरि नबिल ब्याङ्कको 2.87 अर्ब रहेको छ भने ग्लोबल I'm ब्याङ्कको 3.54 अर्ब रहेको छ। डिस्ट्रिब्युटेड प्रफिटको आधारमा ग्लोबल I'm bank अगाडि देखियो। अर्को सूचक रहेको छ इपिएस। इपिएसको आधारमा हेर्नु पर्दाखेरि नबिल ब्याङ्कको 25.5 रुपियाँ रहेको छ भने ग्लोबल I'm ब्याङ्कको 15 रुपियाँ 86 पैसा रहेको छ। इपिएसको आधारमा हेर्नु पर्दाखेरि नबिल ब्याङ्क नै अगाडि देखियो। अर्को सूचक रहेछ एनपिएल। एनपिएलको आधारमा हेर्नु पर्दाखेरि नबिल ब्याङ्कको 4.96% छ भने ग्लोबल I'm ब्याङ्कको 4.98% छ। यो नन पर्फर्मिङ लोन जति कम भयो त्यति राम्रो। यस आधारमा हेर्नु पर्दाखेरि ग्लोबल ब्याङ्कभन्दा नबिल ब्याङ्क नै थोरै अगाडि राम्रो देखियो। त्यस्तै अर्को सूचक रहेको छ बुक भ्यालु। बुक भ्यालु नबिल ब्याङ्कको 226 रुपियाँ 36 पैसा रहेको छ भने ग्लोबल I'm ब्याङ्कको 173 रुपियाँ 47 पैसा रहेको छ। बुक भ्यालुको आधारमा हेर्नुपर्दा नबिल ब्याङ्क नै अगाडि देखियो। अहिले चलिरहेको प्राइसको आधारमा हेर्नु पर्दाखेरि नबिल ब्याङ्कको 500 रुपियाँ रहेको छ, ग्लोबल I'm ब्याङ्कको 233 रुपियाँ रहेको छ। प्राइसको आधारमा हेर्नु पर्दाखेरि नबिल ब्याङ्क अलिकति महँगो देखियो भने ग्लोबल ब्याङ्क चाहिँ अलिकति सस्तो देखिन्छ। यही प्राइसको आधारलाई हेरेर पी रेसियो तोक्ने गर्दछ। पी रेसियोमा हेर्नु पर्दाखेरि नबिल ब्याङ्कको 20.7 छ भने ग्लोबल I'm ब्याङ्कको 14.78 छ। यो अलिकति प्राइसको आधारमा नबिल ब्याङ्क महँगो भएको हुनाले पी रेसियो पनि बढी देखियो भने ग्लोबल I'm ब्याङ्कको भाउ रकम सस्तो भएको हुनाले पी रेसियो पनि कम देखियो। अब यो पी रेसियोको आधारमा हेर्नुपर्दा सस्तो ग्लोबल I'm bank देखिए पनि अब नबिल ब्याङ्कले वर्षपछि डिभिडेन्ड बढी दिने, राम्रो दिने भएको हुनाले यसको भाउ पनि महँगो छ र पी रेसियो पनि महँगो पर्न गयो भने ग्लोबल I'm ब्याङ्कले अब डिभिडेन्ड नै कमै दिने गर्दछ। त्यसको कारण यसको भाउ पनि कमै छ र पी रेसियो पनि यसको कमै देखियो। अब यसरी तपाईँहरूले दुईवटा अथवा तिनवटा ब्याङ्कहरूको कम्पेरिजन भिडियो बनाउन सक्नुहुन्छ र आफै कुन राम्रो छ भनेर दाँच्न पनि सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा कमेन्टमा अब के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। हस् त, नमस्ते। र अन्त्यमा साथीहरू, सेयर बजार जोखिमको क्षेत्र हो। यो भिडियो हेरेर सेयर किनबेच गर्ने नगर्नुहोला, आफूले अध्ययनहरू गरेर किनबेच गर्ने गर्नुहोला।